नमस्कार। अग्रजहरूको ज्ञान, योगदान, अनुभव अनि जीवन गाथासँगै कार्यक्रम आशीर्वादको यो अर्को नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। कार्यक्रम आशीर्वादमा हामी विभिन्न विधामा रही आफ्नो कर्मद्वारा बेग्लै पहिचान बनाउन सफल व्यक्तित्वको बारेमा चर्चा परिचर्चासँगै कुराकानी गर्ने गर्दछौँ र आजको प्रस्तुतिमा हामीसँग हुनुहुन्छ बृहत्तर नेपाली शब्दकोशका रचयिता एवं लेखक चूडामणि गौतम। विक्रम सम्वत 2000 साल असोज 1 गते तेह्रथुमको कोया खोलामा जन्मनुभएका चूडामणि गौतम शब्दकोशकारसँगै ग्रामर गुरुको रूपमा परिचित व्यक्तित्व हुनुहुन्छ। उहाँले लेख्नुभएको higher level English grammar, composition and pronunciation विद्यालय तहका विद्यार्थीहरूमाझ निकै लोकप्रिय छ। सरल तरिकाले ग्रामर सिकाउने 2037 सालमा प्रकाशित गौतमको यो पुस्तक अहिलेसम्म 11 लाख प्रति बिक्री भइसकेको छ। यसैगरी विक्रम सम्वत 2079मा प्रकाशित 2064 पृष्ठको बृहत्तर नेपाली शब्दकोश निकै महत्त्वपूर्ण एवं ऐतिहासिक प्रकाशन हो। 111वटा पुस्तक प्रकाशन गरिसक्नुभएका 81 वर्षीय चूडामणि गौतम अहिले पनि लेखन कार्यमै सक्रिय हुनुहुन्छ।
म 2035 सालदेखि कलम चलाएर हिँडेको मान्छे। सबैभन्दा पहिले नेपालीको आभास भन्ने कविता सङ्ग्रह निकालेको थिएँ 35 सालमा, 2035 सालमा। त्यसपछि 2037 सालमा चाहिँ English grammar composition pronunciation and pronunciation भन्ने यो किताब निकालेँ र अहिले 81को संस्करण पनि त्यो बिक्दैछ। र यसरी त्यसैमा म अनवरतमा रूपमा लागेँ। त्यो लाग्दा लाग्दै मेरो पृष्ठभूमि नेपाली हुँदाहुँदै नेपाली मैले प्राइभेटमा पढे तापनि बिएमा नेपाली पढेको मान्छे म अङ्ग्रेजी लेखक बन्न पुगेँ। अलिकति मसँग प्रतिभा थियो, मलाई अङ्ग्रेजी नेपाली दुवैको, त्यसकारण मैले जागिर पनि खाइनँ, सरकारी जागिर, र उतापट्टि वकिलको लाइसेन्स पनि लिइनँ। किनभने मलाई आत्मविश्वास थियो, मैले जीविका चलाउनुको लागि ट्युसन गरेर भए पनि गर्छु भन्ने मेरोमा हिम्मत थियो। र मैले त्यसरी गर्दै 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 आज 42 वर्षको समयसम्म त्यो लेखन कार्य गरिरहेको छु।
अभाव अनि सङ्घर्षमय बाल्यकालसँगै विराटनगरको महेन्द्र मोरङ कलेजबाट स्नातकसम्मको अध्ययन गर्नुभएका चूडामणि गौतमले पढाइलाई त्यसभन्दा अगाडि बढाउन भने सक्नु भएन। तत्कालीन समयमा नयाँ शिक्षा लागू भए पनि नेपाली व्याकरण र अङ्ग्रेजी ग्रामरका छुट्टै पुस्तक थिएनन्। यसको आवश्यकता महसुस गर्दै उहाँले विक्रम सम्वत 2035-36 सालदेखि नै अङ्ग्रेजी ग्रामर लेख्न सुरु गर्नुभयो। त्रिभुवन विश्वविद्यालयको नेपाली विभाग, पाठ्यक्रम विकास केन्द्र र नेपाल प्रज्ञा प्रतिष्ठानले अक्षरको खुट्टा काट्नुपर्ने विकृत तरिका भित्र्याएपछि आफूमा विद्रोह पैदा भएको गौतम बताउनुहुन्छ। उहाँका अनुसार यसरी विकृत वर्णविन्यास सुधारका लागि शब्दकोश लेख्ने सोच पलायो र 87,000 शब्द समाविष्ट बृहत्तर नेपाली शब्दकोश तयार भयो।
र सामग्री मैले यस्तो लेखेको थिएँ, गङ्गा प्रसाद जोडेको नाउँ छ भने त्यो पुरुष हो, गङ्गा प्रसाद खान्छ। गङ्गा प्रसाद भने लोग्ने मानिस केही न केही खानेकुरा खान्छ। तर त्यसलाई पदवियोग गर्ने हो भने गङ्गा प्रसाद खान्छ, त्यो अघिको पुरुष त स्त्रीमा बदलियो, किनभने गङ्गा नाम गरेकी केटीले प्रसाद खान्छे, क्रियापद पनि बदलियो, गङ्गा भन्नासाथ महिला भई। त्यसकारण यस्तो चाहिँ विचित्रता यिनीहरूले ल्याए भनेर मैले विरोध सुरु गरेँ। र त्यसो गर्दा गर्दै 7वटा किताब मैले विरोधमा लेखेँ र अन्तिम किताब चाहिँ सातौँ किताब चाहिँ वर्णविन्यास घातीहरू कानुनको कठघरामा भन्ने चाहिँ त्यो मेरो सहलेखन हो। मेरो पहिले चाहिँ मेरो लेख छ र अरू चाहिँ विभिन्न विद्वानहरू हुनुहुन्छ। यसरी म विशेष गरेर कोठामै बसेर लेख्दै गएँ।
र त्यो भाषाको जुन दिन म जन्मेँ त्यस दिनको मैले पहिले बोलेको भाषा च्यार गर्ने भन्ने थियो। त्यो आमाको काखमा म आउँदाखेरिको मेरो पहिलो भाषा थियो, मेरो मातृभाषा थियो। र आमा र जननी भनेको, आमा र मातृभाषा भनेको जननी हुन् भने त्यस बेलादेखिको मेरो भाषा र मैले अँगालेको भाषा, मैले पछि बाल्यकालमा पढेको भाषा पनि त्यही नेपाली भएको हुनाले नेपालीलाई तहस नहस गरेको देख्न नसकेर मैले चाहिँ अब यसमा केही गर्न सक्छु कि भनेर त्यो बाटो लिएँ। र त्यही 2067देखि नै हाम्रो एउटा यात्रा अर्कोतिर मोडियो। मैले त्यस बेलासम्म 22-24वटा जति किताब लेखेको थिएँ अङ्ग्रेजी नेपाली, तिनीहरूलाई थपक्क राखेर म नेपालीपट्टि आएँ। र अङ्ग्रेजीले पनि मलाई जुन बाँच्ने जीविका चलाउने आधार त त्यसैले दिएको हो। अब शिक्षक मासिकले अस्तिको अङ्कमा लेख्नुभएछ राजेन्द्र दाहालजीले, अङ्ग्रेजीबाट कमाएर नेपाली छाप्ने मान्छे भनेर। र त्यस्तै किसिमको मेरो वास्तवमा त्यही नै हो आत्मकथा वास्तवमा भन्नुहुन्छ भने। र अहिलेसम्म पनि मेरो छोराछोरीले अलिक पहिले 8-10 वर्ष अगाडि अब काम नगर्नु, लेख्नु पर्दैन, बस्नु भने मैले उनीहरूलाई प्रति प्रश्न गरेँ, किन धेरै दिन बाँचोस् भनेर कि जाओस् भनेर भने मैले, होइन धेरै वर्ष बाँच्नुपर्छ, 100भन्दा नि माथि त बाँच्ने कुरा गर्छ छोराले, अनि मलाई चाहिँ त मर्ने कुरा आइसक्यो, किन तैँले मलाई लेख्न बन्द गरिस् भने म त भोलिपल्टै सुँघिन्छु, के छ विचार, जे पाए त्यही गर्नु, जे मन लाग्छ लेख्नु भनेर मेरा छोरा छोरी श्रीमती छन्, उनीहरू सबैले मलाई अनुमति दिए र मलाई कुनै उनीहरूले केही बाधा व्यवधान गर्दैनन्।
उमेरले 8 दशक पार गरिसक्नुभएका चूडामणि गौतमको कर्मप्रतिको लगाव, ऊर्जा, अध्ययनशील स्वभाव अनुकरणीय छ।
अब व्याकरणभन्दा पनि पहिले रोमनीकरणको कुरा गरौँ। म त्यो अङ्ग्रेजी नै प्रकार गरेर खाएको मान्छे। हामीले हाम्रो क अक्षरमा दुईटा अक्षर छन् त्यहाँ, आधा क र अ मिलेर क भन्छ। त्यो बाहिर देखिँदैन, तर वास्तवमा त्यो संयुक्त अक्षर हो। अब रोमनवालाहरूले अथवा क्रिस्चियनिटीका मोहमा परेर ती जस्ता व्यक्तिहरूले के भने भने हाम्रो भाषा सजिलो छ नेपालीभन्दा। किन भने तिमीले क लेख्छौ एउटैमा, हामी दुईटामा लेख्छौँ, के ए क, के भनेको क र ए भनेको अ, अनि हाम्रोमा त छुट्याउन सजिलो भयो, तिम्रो भाषा अप्ठ्यारो छ, त्यस कारण त्यो रोमन पढ न अङ्ग्रेजी पढ न, त्यस कारण यो भन्ने उनीहरूले तर्क दिन्छन्। तर हामीले के दियौँ भने शिष्ट परम्परा भन्नाले जुन पहिलेदेखि चाहिँ असल मानिएको छ त्यो परम्परा धानेर आएको र त्यस बेलाका स्वनामधनी आफ्नो नामले नै धन्य छन् जो स्रष्टाहरू, उहाँहरूले रचना गरेका जुन रचनामा प्रयोग गरेका शब्दहरू छन् तिनको वर्णविन्यास छ, त्यसमै आधारित रहेर मैले यो बृहत्तर नेपाली शब्दकोश तयार गरेँ।
विद्या बाँड्नु पर्दछ भन्ने मान्यता राख्ने उहाँको यो कर्मबाट नेपाली शब्द एवं भाषाको उन्नयनमा अतुलनीय योगदान पुगेको छ।
पहिलो त चूडामणि गौतमलाई उहाँको व्याकरणले चिनायो, व्यक्तिलाई भन्दा पनि पहिला व्याकरणलाई चिन्यो समाजले, नेपाली समाजले, धेरै विद्यार्थीहरूले। अब मैले त त्यो बेला पार गरिसकेको थिएँ जुन बेला उहाँको व्याकरण आयो, त्यो मैले पढ्न पाइनँ। तर मभन्दा पछिका जेनेरेसनहरूले चाहिँ जसरी उहाँलाई चिने त्यसै गरी मैले पनि चिनेँ। र एउटा राम्रो सफल व्याकरणकारको रूपमा, खास गरी अङ्ग्रेजी व्याकरणको व्याकरणकारका रूपमा उहाँ प्रसिद्ध हुँदै जानुभयो। र त्यसपछि व्याकरणको माध्यमले चिनिसकेपछि उहाँलाई व्यक्तिगत ढङ्गले पनि चिन्ने अवसर मिल्यो निकै पछि। र उहाँलाई अब अहिले हेर्दाखेरि निरन्तर निरन्तर क्रियाशील, निरन्तर के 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 चिन्तनमा लागिरहने एउटा ऊर्जावान व्यक्ति जस्तो, उमेरले नछोएको व्यक्ति जस्तो, अनि एउटा एउटा कुराले पनि उहाँलाई उत्साहित गरिराख्ने, हरदम एउटा एउटा काम के के भर्खरै पनि के के किताबहरू निकाल्नुभयो, डिक्सनरी निकाल्नुभयो, आफ्नो आत्मकथाको किताब निकाल्नुभयो, त्योभन्दा अगाडि पनि के के एक एक थोक एक एक थोक चाहिँ सधैँ गरिरहनुहुन्छ कि त्यो देख्ने मान्छे, उहाँलाई चिन्ने मान्छेहरूलाई चाहिँ एउटा प्रेरणाको पात्र जस्तोको रूपमा उहाँ रहनुभएको छ। जिन्दगीका अवरोहहरू छिचोल्दै छिचोल्दै आउनुभएको हो र आफ्नो प्रयत्नमा उहाँले आफ्नो खुट्टा दह्रो गर्नुभएको हो। अनेकन आर्थिक कठिनाइको चरणदेखि नै उहाँले सङ्घर्ष गर्दै गर्दै आएर अहिले एउटा सजिलो जिन्दगी बाँच्ने क्रममा आफूलाई आफ्नै व्यक्तिगत मेहनतले आफूलाई स्थापित गर्नुभएको छ। र हत्तपत्त जीवनका सङ्घर्षहरूबाट हार नखाने उहाँको व्यक्तित्वले गर्दाखेरि उहाँलाई मात्रै फाइदा भएको छैन, उहाँलाई चिन्ने, उहाँको बारेमा सुन्ने व्यक्तिहरूलाई पनि ओहो चुडामणि गौतम उहाँले त यसरी गर्नुभयो, यसरी माथि पुग्नुभयो आफ्नो व्यक्तिगत प्रयासमा भने हामीहरूले किन नसक्ने भनेर एउटा प्रेरणाको स्रोतको रूपमा पनि उहाँ रहनुभएको छ। र अब उहाँलाई नेपाली त्यो अङ्ग्रेजी भाषाको व्याकरणकार त हुनुहुन्छ नै, त्यसका अतिरिक्त नेपाली भाषाको व्याकरणमा पनि उहाँको उत्तिकै रुचि र त्यसमा उहाँको आधिकारिक प्रस्तुति पनि रहँदै आएको छ। नेपाली भाषाको पनि उत्तिकै चिन्ता छ उहाँलाई, नेपाली भाषा र व्याकरणको, र त्यसलाई पनि एउटा सुनिश्चित गोरेटोबाट लानुपर्छ, भाषा बिगार्न पाइँदैन भन्ने किसिमले अनि उहाँले त्यतातिर पनि आफ्नो सक्रियता देखाइराख्नु भएकै छ।
चुडामणि गौतम असाध्यै अध्यवसायी, मेहनती र निरन्तर कर्ममा लागिरहने एकजना अनुकरणीय व्यक्तित्वका रूपमा मैले लिन्छु। मेरो व्यक्तिगत सम्बन्धका आधारमा पनि उहाँ मेरो एउटा चाहिँ आदरणीय व्यक्तित्व हुनुहुन्छ र उहाँले जसरी ज्ञानलाई, आफूले प्राप्त ज्ञानलाई सार्वजनिक गर्नुभयो, त्यो सार्वजनिक गर्ने क्षमता पनि उहाँको चाहिँ असाध्यै शक्तिशाली छ। किनभने उहाँले जुन पुस्तकहरूको रचना गर्नुभएको छ, लेख्नु भएको छ, त्यो लेखाइ चाहिँ उहाँको चाहिँ निरन्तरको साधनाको प्रतिफल हो। उहाँले सधैँ भन्नुहुन्छ, म कुनै विश्वविद्यालयमा गइनँ, होइन, मैले जति अध्ययन गरेँ घरको अध्ययन गरेँ र विश्वविद्यालयको डिग्रीभन्दा पनि उहाँले आफूले प्राप्त गरेको जुन चाहिँ निरन्तरको ज्ञान हो, त्यो ज्ञानका आधारमा नै उहाँले आफूलाई समृद्ध गर्नुभएको छ। यस अर्थमा उहाँ वास्तवमा नेपाली समाजमा त्यसरी साधना गर्ने मान्छे असाध्यै थोरै छन् भन्ने लाग्छ मलाई। यस्तो थियो, उहाँ प्रकाशन, अब नेपालमा प्रकाशन गर्न पनि असाध्यै गाह्रो पनि थियो। दोस्रो कुरा नेपालका प्रकाशकहरूले त्यो अपरिचितहरूलाई त्यति साह्रो नगन्ने, हामी कहाँ प्रकाशन त्यो व्यवसायका रूपमा फस्टाइरहेको पनि थिएन अहिले जस्तो। त्यसो भएपछि उहाँ चाहिँ इन्डिया जानुभयो र भारत बनारस गएर त्यो प्रेसमा उहाँ महिनौ बस्नुहुन्थ्यो। म पनि बसेको छु, होइन, 8-9 महिनासम्म बसेको छु। त्यो 8-9 महिनासम्म उहाँ त वर्षौँ बस्नुहुन्थ्यो र वर्षौँ बसेर बल्ल चाहिँ नेपालमा पुस्तक ल्याएपछि नेपालका प्रकाशकहरूले सुरुमा चाहिँ त्यो पुस्तक, उहाँको पुस्तकलाई उपेक्षा पनि गर्यो। तर जब त्यो पुस्तकले बजार प्राप्त गर्यो, जब पुस्तकका पाठकहरू बढे, जब त्यो पुस्तकलाई विद्यार्थीहरूले ग्रहण गरे र एउटा चाहिँ त्यो बेलाको भन्ने हो भने नेपाली व्याकरणमा, नेपाली व्याकरण परम्परामा अङ्ग्रेजी व्याकरणको एउटा क्रान्ति नै थियो त्यो बेला। त्यो क्रान्तिलाई नेपाली पाठकहरूले र विद्यार्थीहरूले स्वीकार गरे, जसले गर्दा उहाँले आफ्नो व्यक्तित्व चाहिँ त्यो पहिलो ग्रामर व्याकरण अङ्ग्रेजी ग्रामरबाट, जुन चाहिँ नेपालीबाट अङ्ग्रेजी सिक्नेहरूका निम्ति एउटा सार्थक ग्रामरका रूपमा थियो। र दोस्रो कुरा चाहिँ व्याकरण लेख्ने भन्ने कुरा दुईवटा कुरासँग जोडिन्छ। एउटा चाहिँ व्याकरणले सिकाइलाई कसरी व्यवस्थित गर्छ भन्ने कुरासँग पनि जोडिँदो रहेछ यो भाषा सिकाइलाई। दोस्रो कुरा चाहिँ भाषा सिकाइको आधार चाहिँ अनुवाद पनि हो भन्ने कुराले पनि निर्धारण गर्दो रहेछ। यो दुईवटा कुरालाई उहाँले पक्रिन सक्नुभयो, अनुवादलाई पनि प्लस चाहिँ विद्यार्थीको चाहिँ रुचिलाई पनि, आवश्यकतालाई पनि, र चाहिँ त्यो बेलाको चाहिँ यो सिकाइको एउटा पद्धतिलाई पनि, यी सारा कुरालाई जोडेर उहाँले जुन व्याकरणको रचना गर्नु, रचना गरिसकेपछि उहाँको निरन्तरको यात्रा चाहिँ लेखनमै रह्यो। म पारिवारिक सम्बन्धसँग जोडिएको हुनाले पनि मैले देख्छु उहाँ चाहिँ राति 12 बजीसम्म 1 बजीसम्म निरन्तर चाहिँ लेखिरहनुहुन्छ, जबकि हामी युवाहरू भनेकाहरू पनि त्यति धेरै मेहनत गर्न सक्दैनौँ।
होइन, परिवारबाट मैले जुन पाएको छु, म यो 81 वर्षको वृद्धावस्थामा पनि म ज्यादै सन्तुष्ट छु। उनीहरूले मेरो सेवा गरेका छन् र राज्यसँग त म एक पैसाको पनि म आशा राख्दिनँ, त्यसले गर्दैन। गर्यो भने 10 रुपियाँ निकाल्यो भने 9 रुपियाँ उसले खाएर मलाई 1 रुपियाँ मात्रै दिन्छ। त्यो राज्य सत्ताको त्यो कामै हो, आचरणै त्यही भइसकेको छ। त्यसकारण राज्यसँग कुनै पनि हाम्रो माग हुँदैन।
स्वस्थ एवं सन्तुष्ट जीवनयापनका लागि सक्रिय जीवनशैली पहिलो आधार हो। वृद्धावस्थासँगै सन्तुलित जीवनयापन र नियमित कर्ममा सक्रिय बन्न परिवारको भूमिका निकै महत्त्वपूर्ण रहने गर्दछ।
अब हामी कहाँ ज्येष्ठ नागरिकहरूलाई हेर्ने एकदम राम्रो चाहिँ एजिङ भन्छ नि, उमेरको धारणा पनि विकास भइसकेका छैन। तर ज्येष्ठ नागरिकका रूपमा राज्यले उहाँ जस्ता मान्छेहरूलाई के अरे यो संरक्षण गर्ने, सम्मान गर्ने यो प्रक्रिया चाहिँ हुनुपर्छ। जबकि राज्य स्तरले त्यस्तो मान्छेहरूलाई वास्तै गर्दैन, होइन, राज्यले उपेक्षा गर्छ। र अहिलेको चाहिँ उमेर भनेको अन्तर्राष्ट्रिय स्तरमा पनि यो सामाजिक विषय हो, यो सांस्कृतिक विषय हो यो, होइन, यो चाहिँ राजनीतिक विषय पनि हो। किनभने अब भोलि ज्येष्ठ नागरिक बढ्दै जाँदाखेरि राज्यले ज्येष्ठ नागरिकहरूलाई हेर्ने राज्यको पोलिसी के हो त, नीति के हो त, त्यो नीतिको सुधारको कुरा पनि हो। त्यो यी सबै कुरासँग जोडेर उहाँ जस्ता ज्येष्ठ नागरिकहरूको चाहिँ सम्मान हुनुपर्छ भन्ने मलाई लाग्छ।
वास्तवमा अहिले ठुलो आवश्यकता भनेको ज्येष्ठ नागरिकहरूको लागि हो। यो देशमा हामीले देखिरहेका छौँ, गाउँहरू रितिराखेका छन्, सहरका घरहरू रितिराखेका छन् र सिङ्गो देश नै एउटा वृद्धाश्रम जस्तो बन्न गइरहेको अवस्थामा घरमा दुईजना अथवा एकजना वृद्ध व्यक्ति मात्रै रहेर बाँच्न पर्ने जस्तो त्यस्तो वातावरण भइरहेको छ। यस्तो बेलामा चाहिँ सरकारले अलिक बढी नै चासो लिएर अब सक्ने तिर्न सक्नेहरूलाई पैसा तिर्ने गरी कति तिर्न सकिन्छ त्यसैको अनुपातमा सुविधा दिएर नसक्नेहरूको लागि सरकारले नै व्यवस्था गरेर वृद्ध आश्रमहरू खोलिदिने, उपचारको व्यवस्थाहरू गरिदिने यो चाहिँ अत्यन्त जरुरी भइसकेको छ। सरकारले बाहिर विदेशिनीहरूलाई त रोक्नै सकेन, उसले नसकेकै भन्नुपर्छ। दिनौँ दिनौँ हजारौँ सङ्ख्यामा चाहिँ मानिसहरू बाहिरिरहेका छन्। अब त्यो गर्न सकेन भने पनि यहाँ रहेका वृद्ध वृद्धाहरूको चाहिँ उनीहरूको स्याहार सम्भारको लागि चाहिँ व्यवस्थापन गर्नु अति जरुरी भइसकेको छ।
भाषा लेखनमा शरदचन्द्र वस्ती, रोचक घिमिरे र राजेन्द्र दाहाललाई म एकदम मान्छु। किन मान्छु भने शरदचन्द्र वस्तीले यत्रो एउटा ठुलो महायज्ञ गर्नुभएको छ। दुईटा महारथी भाषाशास्त्री बालकृष्ण पोखरेल र प्राध्यापक मुकुन्द शरण उपाध्याय जस्ता विपरीत धारका दुईटा व्यक्तिलाई पाटनमा भेला गराएर 2069 सालमा नेपाली कसरी शुद्ध लेख्ने भन्ने एउटा नियमावली बनाएर एउटा सभा त्यहाँ आयोजना गर्नुभयो र त्यहाँ उपस्थित सबैले हस्ताक्षर गरे। त्यो एउटा ठुलो काम गर्नुभएको छ। त्यसको लागि उहाँको कामको लागि जति प्रशंसा गरे पनि कमै हुन्छ। अनि अर्को कुरा रोचक घिमिरे हुनुहुन्छ, जसले 2018 साल उहाँको 20 वर्षको आयुमा 20 वर्षदेखि रचना भन्ने पत्रिका त्यही हामीले जुन मान्ने गरेको वर्णविन्यास हो त्यसैलाई पछ्याएर आज 2081 सालसम्म पनि अनवरत रूपमा उहाँको प्रकाशन छापिराखेको छ। त्यस्तै किसिमले अर्का राजेन्द्र दाहाल हुनुहुन्छ, शिक्षक मासिकका सम्पादक। उहाँले पनि वर्णविन्यासको हाम्रै धारलाई अँगालेर अगाडि बढिरहनु भएको छ। त्यसकारण उहाँहरू जस्ता मित्रहरू पाउँदा मलाई ज्यादै खुसियाली लाग्छ।
कार्यक्रम आशीर्वादको आजको प्रस्तुतिमा हामीसँग हुनुहुन्थ्यो लेखक एवं बृहत्तर नेपाली शब्दकोशका रचयिता चूडामणि गौतम। उहाँबारेको यो प्रस्तुति अनि उहाँसँगको यो कुराकानीसँगै आजको लागि आशीर्वादको समय सकिएको छ। अर्को साता फेरि यस्तै नयाँ गतिविधि लिएर यहाँहरूमाझ उपस्थित हुनेछौँ। सम्पूर्ण आशीर्वाद टिम अहिलेका लागि बिदा हुन्छौँ। नमस्कार।